Bye bye bye.
आउँदै गर्नु होला।
Hello everyone, welcome back to my YouTube channel. So new day new vlog लिएर म आइसकेको छु हजुरहरूकै प्यारो साथी। सो अहिले चाहिँ भ्लगको स्टार्ट हुँदैछ। 4 बजिसक्यो। हामी चाहिँ सानो काम परेर नेपालगञ्ज जाँदैछौँ।
साथीहरू, अब चाहिँ हामी यस्तो जानुपर्ने भयो, अब जान्छौँ हामी।
अलिक ठुलो स्वरमा। हामी निस्किँदै
साथीहरू,
हामी अब निस्किँदैछौँ।
साथीहरू, हामी चाहिँ जाँदैछौँ बजार, तपाईँहरूलाई देखाउँछौँ, हामी बस्नु होला हेरेर। हामी अब केटिएम कलेक्सनमा आयौँ। तपाईँहरूलाई हामी होर्डिङ बोर्ड देखाउँछौँ। होर्डिङ बोर्डमा तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ म क्यामेरा समाउनु ठिक छ। उहाँ चाहिँ एकदम सिरियस मुडमा हुनुहुन्छ। मैले कसम बिल्ला हानिदिन्छु होला हौ। उहाँको कपाल देख्न सक्नु, सनसिल्क है, सनसिल्क। भिड छ साथीहरू आज त, खै अब पालो पनि आउँछ कि आउँदैन।
हजुरलाई
आउन आउन त सामान त।
लागि लुगा लिउँ भनेको गाइज, हेर्नुहोस् त यहाँ लुगाहरू त यति धेरै छ, तर मलाई सबै मन पर्यो, A to Z मन पर्यो। अब मलाई कुन लिउँ कुन लिउँ भयो अब यसमा।
कुर्सी पाएर नपाएर एकदम भौतारिराख्नु भएको थियो, बल्ल कुर्सी पाउनुभयो, बस्नु
अलिकति मैले कम्प्लेन चाहिँ गरेको छु, खै अर्कोचोटि आउँदा समय चेयरको र एसीको बन्दोबस्त चाहिँ हुन्छ कि। सम्म यहाँ आएदेखि मैले आजसम्म कहिले पनि गतिलो र मेरो साइजको नानीको लुगा भेटेको थिइनँ। आज मन खुसी भयो, मैले भेटेँ।
Congratulation.
Thank you.
Successful people, congratulation.
धेरै धेरै धन्यवाद हजुरहरूलाई मेरो नानीको साइजको लुगाहरू ल्याइदिनु भएकोमा।
साथीहरू, म चाहिँ कुनामा बसिरहेको छु यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। कपडाको डेरमा बसिरहेको छु म। म त यो मान्छे यस्तो छ कि काम छैन। टेङ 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 सब मन पर्यो, सब सब मन पर्यो अरे उहाँलाई चाहिँ। 1.5 घन्टा भइसक्यो। उहाँको बानी पो त राम्रो छ। उभिएको उभिए भने ओनरलाई काम गर्ने बिचरा ओनर काम गर्ने मान्छेलाई केही पत्याउन सकेनन्, ओनरलाई लिइराख्नु भयो उहाँले। साथीहरू, अब चाहिँ हामी यहाँबाट हिँड्न लाग्यौँ। अब हामी चाहिँ उतातिर काम पनि धेरै छ, उहाँ चाहिँ यति बिजी हुनुहुन्छ कि अब आउँदै आउनुहुन्न। ऊ पुरा ए त्यो के भन्छ अरे कपडा पसलमा पुरा ऊ मेकअपको स्किन केयर प्रोडक्टको एडभर्टाइज गर्दै हुनुहुन्छ उहाँले। देख्न सक्नुहुन्छ तपाईँहरू। जाने भनेको त ढिलो भइसक्यो, कति बज्यो? 4 बज्न आँटिसक्यो होला, 4-5 बज्न लागिसक्यो हौ। घाम डुब्छ अब एकछिनमै, घाम डुबिहाल्छ नि एकैछिनमा। 30 भइसक्यो होला सायद। अनि हामी चाहिँ अहिले यहाँ छौँ साथीहरू। हामी यता के भन्छ यो उसमा दिदीकोमा काम थियो, अनि काम भ्याएर अब म बस्थेँ, मलाई उचाल। साथीहरू हेर्नुहोस्, अनि हामी जान्छौँ उहाँ के अरे उसकोमा सरकारकोमा।
आउनुहोस् हजुरहरूलाई।
साथीहरू, अब चाहिँ हामी उहाँ जाँदैछौँ भित्र माथिको माथि के अरे यसो हेलो हाई गर्दै मलाई अलिक। अब हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ।
हेलो।
Hello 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 hello. It's okay.
क्या हो रहा है भैया?
Hello. यति धेरै भिड छ आमामा, जता गयो त्यतै भिड छ त्यतै। हाय अल्लाह, कितना सुकून है इधर, कितना सुकून है। सुकुन सुकुन यहाँ छ।
म जहाँ सुकुन हुन्छ त्यही म हुन्छु।
यहाँ दाई हुनु हुँदैन, हाम्रो एकदम मित्र।
कता हुनुहुन्छ त?
मित्र दाई हुनुहुन्न, कता हो कता हो, कहाँ हुनुहुन्छ?
साथीहरू एकछिन, साथीहरू साथीहरू।
हामी आएको छौँ उहाँको लागि ब्लाउजको लुगा लिनको लागि। मास्क खोल्नुहोस् न हौ, बडा यस्तै त हो, देखाउने यस्तै त हो।
त्यो आँखा दुख्यो मेरो त।
दाई।
कोही यसो मान्छे छैन जो जिनलाई नचिन्ने। यिनी मान्छेले कसै यसो मान्छे छैन कि नचिन्नेवाला कोही छैन नेपाल।
अँ, दाईलाई धेरै जसोले चिन्नुहुन्छ।
बाँके जिल्लामा कोही छैन।
अँ, यहाँ दाईलाई पनि यस
यो पनि मेरो आवाज पनि टेप गर्नु होला है। यहाँ मान्छेले यिनलाई कसले चिन्नेवाला यस्तो छैन कि नचिन्ने, सबैले चिनेको।
यस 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 अँ।
विदेशमा पनि तपाईँको साउदी जाने, कुवेत जाने, मलेसिया जाने, अस्ट्रेलिया जाने, जहाँ पनि जाने।
उहाँले इन्डिरेक्टली आफैलाई चिनाउनको लागि यसरी गरिराख्नु भएछ, देख्नुहोस्।
अँ दाई कस्तो बाठो हुनुहुन्छ दाई, आमा मामा आफू बोलेर मेरो आवाज पनि राख्नु रे, उहाँको देखाउने यहाँको आवाजलाई।
मेरो दाई हुनुहुन्छ, अब उनले अहिले यति त प्रमोट गर्नै पर्यो।
ए ल ल ठिक।
साथीहरू,
साथीहरू एकै भ्याट्टै भेटिहाल्यो। यति आनन्द, मलाई अस्ति कति घन्टा लाग्यो है।
म लकी छु।
म
अप्रिल 13मा जन्मिने मान्छे लकी नै हुन्छ।
म भेटिनँ भनेर गएँ त्यतिकै।
म लकी छु, म लकी छु। Bye bye bye.
आउँदै गर्नु होला, धेरै समय लगाउनु छ आउनलाई, अलिक छिटो छिटो आइदिनु होला।
हस्, हामी चाहिँ अब अर्को काममा जाँदैछौँ। यो काम सकियो एउटा काम, अनि त्यसपछि हामी चाहिँ उतातिर जाँदैछौँ। यो उहाँ चाहिँ मोटो मान्छे छिर्न सक्नुहुन्न, म त अब म मान्छे एक पातलो छु, म त छिरिसकेँ। हामी चाहिँ यहाँ एन्ट्री गरिसक्यौँ। एन्ट्री बहुत बढ़िया बढ़िया गल्ली है ये। गल्ली नहीं है ये, स्वर्ग का दरबार। तो दोस्तों हम चले घर, अब हम जाएंगे। ओए ओए त जाने कि नहीं आज?
साथीहरू हामी नेपालगञ्जबाट पनि आइसक्यौँ, रात पनि परिसक्यो। अब बिचमा अलिअलि देखाउनै पाइएन किनकि रात परिसकेको थियो। सो फाइनली हामी घर आइपुगिसकेको छौँ, 7 पनि बजिसकेको छ। अब खाना बनाउनुपर्छ, खानुपर्छ। सो यति नै हो साथीहरू, यतिन्जेलसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै हजुरहरूलाई धन्यवाद।